अस्ति लडाइँ लड्नको लागि 1 अरब रुपियाँ छुट्याएको छु भनेर भन्दाखेरि केपी ओली के भन्दै थियो भने अख्तियारमा हाल्छु, अख्तियार अनि सम्पत्ति शुद्धिकरण अनि सिआइबी सबैलाई एक्टिभ गराएको छ अरे। म उहाँलाई के भन्छु भने मैले भ्रष्ट गरेको पैसा होइन, मैले कमाएको पैसा हो खोज। म सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने मलाई खेद्नुभन्दा तपाईँ जोगिनुहोस्। अब मलाई खेद्नु पर्दैन, तपाईँले जोगिने दिन आउँदैछन्। अब कसरी जोगिनुहुन्छ? यिनै बलात्कारीहरूलाई लिएर जोगिनुहुन्छ कि तस्करहरूलाई लिएर जोगिनुहुन्छ कि? आज युद्धग्रस्त भूमिबाट देश छोडेर शरणार्थी जीवन बिताउन हिँडे जस्तो नेपाली नागरिकहरूको भिड छ कि छैन एयरपोर्टमा? त्यो हेर्नु भएको छ तपाईँहरूले? यो कसको कारणले हो? यो अहिले हामीले देखाएको कसको कारणले हो? यसको सबै इन्टरलिङ्क कहाँ हुन्छ थाहा छ? शेरबहादुर देउपा केपी ओलीकोमा हुन्छ। यो तस्करी कसरी भइरहेछ र कसको डिजाइनमा भइरहेछ भन्ने कुरो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो तस्करीको विषयमा कुरा गरेर अरू कुरामा जान्छु। त्यही गरेर होइन साथी हो, सबैभन्दा पहिला यसको डिजाइनर भनेको को हो भन्दाखेरि रामेश्वर थापा, अन्नपूर्ण पोस्टका सञ्चालक, दीपक मल्होत्रा अर्का नाइके, बालवाला महानिर्देशक, यातायातका बालवाला महानिर्देशक, त्यो मुखमा दुबियाका मान्छे चस्माले होइन। त्यस पछाडि IT engineer छन्, IT engineer. त्यसबारे पछि यो चस्मा ल्याउने, चस्माले गर्दाखेरि डिस्टर्ब भयो होइन, अर्को। त्यस पछाडि सरकारी संयन्त्रभन्दा बाहिर एउटा गिरोह राखेको छ IT consultants भनेर, IT consultant भनेर। यसको काम के हो भन्दाखेरि राति सफ्टवेयरलाई ह्याक गर्ने, किन उनीहरूको हातमा भयो नि त, सफ्टवेयरलाई ह्याक गर्ने, अनि त्यहाँबाट कहिले झापाबाट लाइसेन्स दिने, कहिले पोखराबाट लाइसेन्स दिने राति है। र एउटा लाइसेन्सको 50,000देखि 1.5 लाखसम्म लिने। त्यही होइन कुरो साथी हो, कुरो त्यही हो नि। त्यसले गर्दाखेरि यो IT company भनेको के थियो भन्दाखेरि पहिला तपाईँले के बुझ्नुहोस् भन्दाखेरि मद्रासको IT कम्पनीले काम गरिरहेको थियो, यहाँ सफ्टवेयर कम्पनी त्यहाँको थियो। त्यसलाई अहिले काम गर्न सकेन भनेर यो काम गराएर, ह्याक गराएर काम गर्न नदिएर आज 25देखि 30 लाख जनताले लाइसेन्स पाएका छैनन्। मान्छेहरू लाइनमा उभिएर चाहिँ पैसा तिरेका छन्, पर्ची तिरेका छन्, त्यो सबै यहाँ आउँछ। पर्चीमा लेखेका अक्षर मेटिसके मान्छेले लाइसेन्स पाएन। र यसको मेन डिजाइनर भनेको को हो भन्दाखेरि तपाईँको माथिदेखि आउँछ। अब रामेश्वर थापा कसले सरकार बनायो यसपालि? रामेश्वर थापाको घरमा बसेर डिजाइन भएको। तपाईँको दीपक मल्होत्रा कसको पार्टनर तपाईँहरूले बुझिहाल्नुभयो, अहिलेका सम्माननीय प्रधानमन्त्रीका पार्टनर यी सबै हुन्। र यो कम्पनीलाई निकालेर अब रामेश्वर थापा र दीपक मल्होत्राको कम्पनी IT company यो पनि यहाँ आउँदैछ है, त्यहाँ पस्न खोज्दैछ। र के गर्न खोजिरहेछ भन्दाखेरि हेर्नुहोस्, ललिता निवास बाल मन्दिरदेखि लिएर भएका जग्गा जमिन त कब्जा गरे गरे ब्याङ्कको थ्रु, लघुवित्त सहकारीका थ्रु माफियाहरूले हाम्रा घर जग्गा जमिन त कब्जा गरे। अब हाम्रा लाइसेन्स, नागरिकता, राष्ट्रिय परिचय पत्र पनि यी तस्करहरूले कब्जा गर्दैछन्। यो नितान्त सरकारको हुनुपर्थ्यो। कुरा बुझ्नुभयो के? संसारमा सरकारको हुन्छ यस्तो कुराहरू। भनेपछि तपाईँ हामी अब सुरक्षित हुन्छौँ कि हुँदैनौँ? त्यसले गर्दाखेरि यो गम्भीर र जटिल कुरा छ। त्यही भएर यो हामीले सार्वजनिक गर्दैछौँ। यसमा अहिले तपाईँहरूले डिटेल अरू आउँछ। र यसको अब तपाईँलाई एउटा कुरो म भनौँ, अस्ति केपी ओली प्रधानमन्त्री हुने बित्तिकै आइटीमा उसलाई लगेर राखे नि अजगर अलीलाई। कुरा बुझ्नुभयो के? अजगर अली भन्ने मान्छे IT प्रमुख केपी ओलीको। उहाँहरूले अहिले के भनेको छ भने फोन पे, कुनै के पे, ब्याङ्क पे सबै त्यस ई सेवा, त्यसमा को को पार्टनर छ थाहा छ? विष्णु रिमालको छोरा पार्टनर, ईश्वर पोखरेलको छोरा पार्टनर, कान्तिपुरको कैलाश सिरोया पार्टनर, अजगर अली पार्टनर। भनेपछि अजगर अलीको खास मान्छे भनेको केपी ओलीको खास मान्छे भनेको असगर अली। भनेपछि तपाईँहरूलाई मैले भनेको कुरा पुग्यो कि पुगेन? केपी ओली भनेको मान्छे नीतिगत रूपमा कस्ता रहेछन् होइन? म त प्रधानमन्त्री भन्दा पनि भन्दिनँ, प्रधानमन्त्री भन्न लायकको मान्छे छैन। हिजो बल्ल नेपाली नागरिकहरूको चेतनामा वृद्धि भएछ क्या। पुल बन्दैमा बाटो बन्दैमा विकास हुँदैन, पहिला चेतनाको विकास हुनुपर्थ्यो। हिजो टुडीखालमा देखियो क्या। त्यो ठुलै, सबैभन्दा ठुलो हाम्रो अभियानले मान्छेहरूलाई सचेत गराएछ क्या। त्यसमा मलाई खुसी लागेको छ। र जबसम्म हामीले यो देशबाट यी तस्करहरूलाई लखेट्न सक्दैनौँ तबसम्म हामी बाँच्न सक्दैन। अब हामी हाम्रा घर जग्गा जमिन सबै लिएर हामी के भयो भन्दाखेरि एकातिर प्रधानमन्त्री जस्तो मान्छेले संसदमा गएर के बोले बुझ्नुभयो नि तपाईँहरूले? कुलमान घिसिङले फर्जी बिल they भनेर बोले कि बोलेन? बोले कि बोलेन? तपाईँहरूले सुनेको हो नि त, मैले मात्रै सुनेको कुरो होइन नि त। भनेपछि केपी ओली सर्वहारा वर्ग र भुइँ मान्छेका मान्छे रहेछन् कि कम्युनिस्ट रहेछन् कि मारवाडीका पार्टनर रहेछन्, तस्करहरूका पार्टनर रहेछन्। र रामेश्वर थापाको घरमा तपाईँको सरकार बन्यो होइन, सरकार ढाल्ने, प्रचण्डलाई ढाल्ने र आर्जु देउपा र तपाईँको केपी ओलीको कनेक्सनमा सरकार बनाउने काम भयो। के काम भयो भन्दाखेरि यही कुरा गर्नको लागि हो क्या, बुझ्नुभयो तपाईँहरूले? यही कुरा गर्नको लागि हो। र यसमा त्यहाँका कर्मचारीहरू तनावमा छन् अहिले, यातायातका कर्मचारी सबै तनावमा छन्। कस्तो भन्दा एक दिन त 10 घन्टासम्म ह्याक भएको होइन थियो, 10 घन्टासम्म ह्याक भयो र लाइसेन्स पाउँदैन। मान्छे जान्छ, पैसा तिर्छ, लाइसेन्स पाउँदैन। ड्राइभिङ लाइसेन्स दिन्छु, यता बाटोमा आउँछ, ट्राफिकले चेक गर्छ है, पर्ची देखाउँछ, पर्चीको ऊ मेटिसक्यो, त्यो लेखेको मेटिसक्यो, अनि त्यहाँ ट्राफिक के भन्छ, लाइसेन्स ले भन्छ, अनि दिएन भने ट्राफिकले पर्ची काटेर फेरि पैसा थप्छ। उता लाइसेन्स नदिने, यता ट्राफिक पैसा उठाउने, हेर्नुहोस् त। अनि पुलिस के भन्छ थाहा छ? एक सालमा हामीले राजस्व 5 अरब उठायौँ भन्छ, बिजनेस गरे जस्तो। अब भन्नु पुलिसले 5 अरब उठायौँ भन्छ, बिजनेस गरे जस्तो। कसको पैसा? कति दुःख दिएर, कति अरे कति दुःख दिएर मान्छेलाई यो यातना बनाएको छ नेपालीहरू र नेपालीहरूलाई, नेपालमा बस्ने नेपालीहरूलाई। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपालीहरूलाई मङ्सिर 7 मा हामीले घोषणा गरेको यो जनविद्रोह, यो जनविद्रोहमा साथ दिनुहोस् र यिनीहरूलाई हामी लखेटौँ। अहिले मैले भर्खर मात्रै मैले सुन्दै थिएँ, मैले अस्ति लडाइँ लड्नको लागि 1 अरब रुपियाँ छुट्याएको छु भनेर भन्दाखेरि केपी ओली के भन्दै थियो भने अख्तियारमा हाल्छु, अख्तियार अनि सम्पत्ति शुद्धिकरण अनि सिआइबी सबैलाई एक्टिभ गराएको छ अरे। म उहाँलाई के भन्छु भने मैले भ्रष्ट गरेको पैसा होइन, मैले कमाएको पैसा हो, खोज, राजस्व खोज, अख्तियार खोज, सम्पत्ति शुद्धिकरण खोज, सबै खोज। म केपी ओलीलाई के भन्छु भने तपाईँको जस्तो भ्रष्ट गरेर जोडेको सम्पत्ति होइन मेरो। मैले भनेको छु, मलाई नचलाउँदा हुन्छ। लडाइँ लड्ने बेलामा नि हिजो जनयुद्ध पनि हामीले हाँकेको हो नि त। त्यतिखेर विचार सही र लक्ष्य सही थियो, नभएका चिजहरू प्राप्त भएका थिए। विचार गलत र लक्ष्य गलत भएपछि प्रचण्डका प्राप्त भएका चिज पनि गुमे। यो माओले भनेको, मैले भनेको कुरा होइन। भनेपछि मेरो पनि विचार सही र लक्ष्य सही छ कि पैसा आउँछ, धेरै ठाउँबाट पैसा आउँछ, पैसा जुट्दैछ। त्यसले गर्दाखेरि म सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने मलाई खेद्नुभन्दा तपाईँ जोगिनुहोस्। अब मलाई खेद्नु पर्दैन, तपाईँले जोगिने दिन आउँदैछन्। अब कसरी जोगिनुहुन्छ? यिनै बलात्कारीहरूलाई लिएर जोगिनुहुन्छ कि तस्करहरूलाई लिएर जोगिनुहुन्छ कि? अब अहिले मलाई यहाँ हेर्नु त, मैले चिन्दै नचिनेको मान्छे भनौँ, चिनेकै, अब एउटालाई यहाँ हातपात गरे कसले गरे मलाई थाहा छैन, त्यस्तो मुद्दा लगाउने। अब एकजना मैले बोलेको इन्टरभ्यूमा नाम कसैको नाम लिएको छैन, त्यस्ता मुद्दा लिएर सिआइबीमा जाने अनि बदनाम गराउने, पक्राउ पुर्जी काटेर दुर्गा प्रसाईलाई थुनिहालौँ भनेर लागेका छन्। त मैले कसैलाई पनि आँट पुर्याउने काम गरेका छैन र कसैको नाम लिएर फलानु तिमी भनेर भनेको छैन। जो आफै आफ्नो प्रचार गरेर हिँडिरहेछ, कागले काग काग भन्छ नि, भन्छ कि भन्दैन? आफ्नो नाम आफै प्रचार गरेर हिँडेका छन्। त्यसले गर्दाखेरि तिनीहरूलाई पनि मैले अब मुद्दा दर्ता गर्दैछु, किनभने अर्काको मानहानि गरेर अर्काको गाली बेइज्जती गरेर चाहिँ राम्रो कुरा हुँदैन नि। तिनले सचेत भएर मेरो विषयमा बोल्दाखेरि सचेत भएर बोल्नलाई म चुनौती पनि दिन चाहन्छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण नेपाली नागरिकहरूलाई यीभन्दा डरलाग्दा फाइल आउँदैछन् नि मसँग, यीभन्दा डरलाग्दा फाइल, महाकालीको फाइल खोल्न बाँकी छ, अरू अरू ठाउँमा छ नि लगानी गरेका फाइलहरू खोल्न बाँकी छ, म खोल्छु। तर आजको यो फाइल छ नि, यहाँ हेर्नुहोस् तपाईँले, भौतिक, यहाँ सुन्नुहोस् है, फेरि फाइल उहीँबाट आएको छ, उहीँ छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय व्यवस्था विभाग टिप्पणी फाइलमा आएको छ। मेन डिजाइनर भनेको रामेश्वर थापा, दीपक मल्होत्रा, यी दुईजनै केपी अहिलेका सम्माननीय प्रधानमन्त्रीका बहालवाला पार्टनर हुन् नि, फेरि जहिले पनि पार्टनर हुन्छ। पार्टीको पैसा के छ तपाईँलाई थाहा छ? यिनीहरूसँगै छ। र यिनीहरूले के पनि गरेका छन् भने अहिले विदेशमा पनि लगानी गरेर यो देशमा राज गर्ने, विदेशमा अनि चुनावको बेलामा त्यो लगानी गरेको पैसाबाट ल्याउने, नाफा ल्याउने र यहाँ जनतालाई मासु भातमा किनेर भोट हालेर जहिले राजनीतिक गर्ने यिनीहरूको सोच छ। त्यो सोचको हामीले अन्त्य गर्नुपर्छ। ल हेर्नुहोस्, कुरो बुझ्नुभयो कि? ल यो यातायात विभागकै फाइल आएको छ। ल हेर्नुहोस् यहाँ, यी सबै हुन्, एक एक पोइन्ट पोइन्ट छ यो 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 यो। ल हेर्नुहोस्, अब तपाईँहरूलाई मैले के देखाइदिनु यहाँभन्दा, अब अरू यहाँ हेर्नुहोस्, अरू अरू अनि त्यस पछाडि कुरा गरौँ। ल ल भाइ स्टार्ट गरौँ, बत्ती निभाउँ त। ल अब यहाँ सत्य कुरा भन्दाखेरि ट्रोल बनाइहाल्छ होइन? हाम्रा नेपालीलाई लगेर खाडीमा भेडा हान्ने बनाइहाले, बालुवा चाल्ने बनाइहाले। ए नेपालीले यो गर्छन्, नेपालीले त्यो गर्छन्, नेपाली पनि पाइलट छन्, नेपाली पनि इन्जिनियर छन्, नेपाली पनि डक्टर छन्, नेपालीहरूले पनि IT सेक्टरमा काम गरेको छन् होइन? नेपालीहरू मारवाडीका घरमा सलोट हान्ने मात्रै छैनन्, भाँडा माझ्ने मात्रै छैनन् भनेर भन्दाखेरि मेरो अस्ति ट्रोल बनाए होइन आइफोनको। तर आइफोनको सत्य त हो रहेछ नि त, त्यो भाइ सन्तोष साई भन्ने त हो रहेछ नि त होइन होइन? र अब मैले के भन्नु, मैले बोलेको कुरा जम्मै सत्य छन्। अब यो कुरा मैले फाइलै देखाइदिएको छ। अब हेर्नुहोस्, हिजो जनयुद्ध लड्दाखेरि प्रचण्डहरूले हतियार युज गरे, बन्दुक युज गरे, हामीलाई कसैलाई मार्नु छैन, हतियार युज गर्नु छैन। तपाईँहरू नै हतियार हो, तपाईँहरू हतियार हो नि त। आज त सोसियल मिडिया हतियार भएको छ। र यो तपाईँहरूले पेजमा सेयर गरेर हुन्छ, लाइक गरेर हुन्छ, के गरेर हुन्छ, यो घर घरमा पुर्याएर मङ्सिर 7 गते यी अघि देखाएका तस्करहरूलाई हामीले लखेटेनौँ भने हामीलाई यिनीहरूले सक्छन्। जीवनभर हामीले यिनीहरूको बदुवा मजदुर हुनुपर्छ, दास हुनुपर्छ। कुरा भन्नुभयो के? त्यसले गर्दाखेरि त्यो बाटामा अहिले साथीहरू जो उफ्रिरहेका छन् ती साथीहरूलाई पनि म यहीँ आउन आग्रह गर्दै मङ्सिर 7लाई सहयोग गर्नुहोस् भन्न चाहन्छु। ल अब तपाईँहरूको केही क्वेसन छ भने भन्नुहोस्। केही छ क्वेसन? एनी क्वेसन केही छ? छैन नि?
हिजो टुँडिखेलमा भएको विषयलाई यसो केही भन्नु।
सोध्नु न, तपाईँले सोधेपछि पो त के हो भनेर सोधेपछि त भन्नु त।
हिजो गौरा पर्व मनाउँदै गर्दा हालका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि जुन देश छोडको नारा लाग्यो भन्ने एउटा चर्चा छ टुँडिखेलमा, उहाँहरूले तपाईँहरू बदमास के सिकेर आउनुभएको भनेर अलिकति मञ्चबाटै सार्वजनिक अभिव्यक्ति त्यस्तो नदिनुपर्ने त्यो खालको अभिव्यक्ति दिनुभयो। किन नेताहरू यसरी डराइरहेछन् अथवा किन यो यसमा चाहिँ कतै दुर्गा प्रसाईको कार्यक्रमको मतलब यो टिमको संलग्नता छ कि भन्ने पनि एक किसिमको हल्ला छ, के हो यो खासमा भन्नुहोस्।
होइन होइन, यस्तो छ, शेरबहादुर देउपाले बोलेको पनि मैले सुनेँ, केपी ओलीले बोलेको पनि मैले सुनेँ, दुईजनाले पनि बोलेको सुनेँ है। नेपाली नागरिकहरू, तपाईँलाई मैले भने नि, नेपाली नागरिकहरूमा चेतना वृद्धि भइसक्यो। अब त्यो चेतना वृद्धि भएर त पोहोर मङ्सिर 7 गते मान्छे भेला भएका हुन् काठमाडौँमा। अब मङ्सिर 7 गते हेर्नुहोस् न, मैले अघि भने नि, उनीहरूले हामीलाई के सिकाएको त? पहिला शेरबहादुर देउपालाई यो प्रश्न गरिदिनुहोस्, शेरबहादुर दाई तपाईँले हामीलाई के सिकाएको? केपी ओलीले के सिकाएको हामीलाई? त्यसले गर्दाखेरि त्यसको हेर्नुहोस्, पूर्वजले गार्जेनले जे सिकायो, बाबुआमाले जे सिकायो, छोराछोरीले त्यही सिक्ने हो। उनीहरू नै हुन् मास्टर। उनीहरूलाई त त्यति मात्रै सिकाए, अरू त अझै सिकाउन बाँकी छ नेपाली नागरिकलाई।
भ्रष्टाचार गर्न त कमसेकम हामी युवाले सिकेको छैन। भ्रष्टाचार नगर, तस्करी नगर, मारवाडीको पार्टनर नहो भनेर भन्न खोजेको हो नि त। देश सिद्ध्यायो, देश कङ्गाल बनायो। आज युद्धग्रस्त भूमिबाट देश छोडेर शरणार्थी जीवन बिताउन हिँडे जस्तो नेपाली नागरिकहरूको भिड छ कि छैन एयरपोर्टमा? त्यो हेर्नु भएको छ तपाईँहरूले? यो कसको कारणले हो? यो अहिले हामीले देखाएको कसको कारणले हो? यसको सबै इन्टरलिङ्क कहाँ हुन्छ थाहा छ? शेरबहादुर देउपा केपी ओलीकोमा हुन्छ, शेरबहादुर देउपा र केपी ओलीकोमा हुन्छ। त्यो नभइकन एउटा प्रधानमन्त्री देशको नेता नबिकिकन नि देशमा यस्तो काम हुन्छ? हुन्छ तपाईँ भन्नु न। तपाईँको घरमा तपाईँ नबिकिकन नि तपाईँको घरमा अरू चिज हुन्छ? हुँदैन नि। त्यसले गर्दाखेरि यी नेता होइनन्, यी मारवाडी तस्करहरूका पार्टनर हुन्। त्यसले गर्दाखेरि यिनीहरूलाई हामीले लखेट्न जरुरी छ र लखेट्नुपर्छ। मङ्सिर 7 भन्दा उता राख्नु हुँदैन। मङ्सिर 7 को आन्दोलनले यिनीहरूलाई बगाएर पुरानो व्यवस्थामा हामी फर्क्यौँ। हामीलाई पुरानै नेपाल चाहियो, हामीलाई नयाँ नेपाल चाहिएन, पुरानै नेपाल चाहियो। कुरा बुझ्नुभयो? बुटिक नेपाल बनाउने, हामी बरु मागेर खाने, ढिँडो खाने हो। यो IT साइटी जम्मै खेद्नुपर्छ यहाँबाट। तपाईँलाई मैले अघि भनिनँ, अजिङ्गर अली कि के अरे, अजिङ्गर भनेछु, अजगर अली होइन, ई सेवाको साउ होइन,
सम्पत्ति खाएर अजिङ्गर भएको छ।
हो कि होइन? भनेपछि ऊ केपी ओलीको IT सल्लाहकार। केपी ओलीको त यस्तो ग्रुप छ नि, केपी ओली र शेरबहादुर देउपाहरूको त यस्तो ग्रुप छ नि, अब कुरै छोडिदिनुहोस्। जब फाइल खोल्न थालेपछि नि प्रचण्डलाई हटायो नि त, हटायो कि हटायो नि, यही हुन्छ भनेर लुट लुट कति लुट्छौ लुट, मङ्सिर 7सम्म लुट।
भनेपछि हिजो टुँडिखेलबाट चाहिँ युवाहरूले विद्रोहको सुरुवात गरेको हो।
सुरुवात त घन्टी बजाएको सङ्केत दिएको
सङ्केत हो।
यसमा तपाईँको संलग्नता छ कि छैन?
होइन। मेरो संलग्नता त कस्तो तपाईँले के बुझ्नुहोस् भने मेरो
तपाईँको नाम पनि लिनुभयो त्यहाँ, त्यही भएर।
शेरबहादुर देउपाले त त्यहाँसम्म पुगेछ नि त कुरो, त्यही ठुलो कुरो हो।
हजुर,
नेताहरू डराएका हुन् दाइ, त्यसो भए
नेताहरू यत्तिकै कामया छन् यिनीहरू।
थरथरी।
यहाँ सुन्नु न, साउदी जाँदा पनि लखेट्छन्, अमेरिका जाँदा पनि लखेट्छन्। यहाँभन्दा बढी युवा अब अमेरिकामा भइसके। यहाँ 5 लाख युवा भेटिँदैन, अमेरिकामा 5 लाख युवा भेटिन्छ।
हाम्रो सङ्गठनै विस्तार भयो नि अमेरिका।
यिनीहरूले हाम्रो सङ्गठनै विस्तार भइसक्यो अमेरिकामा। तपाईँलाई म भनौँ, मुङ्सिर लागेपछि यो तस्करहरूलाई नि, यी जोसुकै हुन् तस्करलाई जहाँ भेटो त्यहीँ हाम्रो तयारी हुँदैछ क्या। होइन, अरू अरू पनि हुन्छ, पर्खिनु न।
तर भने जति सजिलो छ र दाइ?
किन सजिलो छैन? अब बल्ल जनता जाग्दैछन् नि। मुङ्सिर 7ले नि मान्छेलाई के गराएको छ भन्दाखेरि तपाईँहरूलाई म भन्छु त, लघुवित्त सहकारी ब्याङ्कको कारणले मान्छे झुन्डिएर मर्छ भन्ने थाहा थिएन नि, मैले ल्याइदिएपछि थाहा भयो होइन। आज मैले यो लडाइँ सुरु गरिदिएको थिएन भने यो ब्याङ्कको ब्याज 22% पुग्थ्यो, आज 9%मा आएको छ। भनेपछि यी व्यापारीहरू अब जाग्नुपर्छ क्या। काठमाडौँका व्यापारीहरू जब निस्किन्छन्, काठमाडौँवासी निस्किन्छ नि, यिनीहरू भागेर जाने ठाउँ हुँदैन। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई म के भन्छु भने हिजो टुँडी खेलको सुरुवात हो, अब यिनीहरू गएर सभा गर्नै सक्दैनन् नि। कुन चाहिँले हानिदिन्छ परबाट ढुङ्गा, माथिबाट हानिदिन्छ, अनि त्यहाँबाट सकिने कुरो। ल हेर्नुहोस् त, प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्री राम्रो काम गरेको थियो भने स्वागत गर्थे। मैले केपी ओलीलाई के भनेको थियो, केपी ओली र प्रचण्ड दुईजनालाई त मङ्सिर 2074 साल मङ्सिर 2 गते लगभग दिनको 1 बजीतिर मैले भाषण गर्दा के भनेको थियो भने, जुन दिन प्रचण्डको छोरो त्यही दिन राति मरे, त्यतिखेर मैले के भनेको थिएँ थाहा छ? तपाईँ लिक्वान यु बन्नुहोस्, तपाईँ डाक्टर महाथिर बन्नुहोस्, जसले सिङ्गापुर बनायो, जसले मलेसिया बनायो। लिक्वान युको फोटो नि सिङ्गापुरका नागरिकले घरको मूल गेटमा राखेका छन्। तपाईँहरूलाई पनि यो मौका आएको छ, तपाईँहरूका फोटा नेपाली नागरिकले घरका मूल गेटमा राखुन्, निस्किँदा पनि त्यो फोटो हेरुन्, घरभित्र पस्दा पनि त्यो फोटो हेरुन् भनेर भनेको। आज देख्ने बित्तिकै अब मुख छाड्न थाले होइन। यो अभियान मैले चलाइदिएको थिएन भने केपी ओलीलाई भगवान् भन्दै थिएँ, तै पनि एमाले मै पनि एमाले भनेर नि हाम्रो हजुरबुवाले सत्यनाश गर्दैछन्। अहिले बुझेँ, हाम्रै गाउँमा मेरो झापामा आउँछन् दिनभरि हस्पिटलमा 1000-1200 मान्छे आउँछन्, कुरा हुन्छ क्या। एमालेकै साथीहरू वास्तवमा तपाईँले भनेको हो रहेछ, हामीले गल्ती गरेछौँ भनेर भन्छन् क्या। हामीलाई त बाबाले त सिद्ध्याएको रहेछन् नि, 700 मारवाडीका पार्टनर पो रहेछन् भन्छन् तस्करका। कुरो बुझ्यो होइन? अब योभन्दा तपाईँहरूलाई के बुझाउनु यार, कुन अब अर्को कुन भाषामा लेखेर बुझाउनु भन्नुहोस् त?
नेपालको पहिलो महिला प्रधानमन्त्री आरजु देउवा भन्ने चर्चा छ दाइ,
त्यो त 500% त्यही हो, ढुक्क ढुक्क यो भदौभरिमा
ढुक्क हो।
भदौभरिमै।
भदौभरिमा
तर यो संविधान अनुसार चाहिँ समानुपातिक प्रधानमन्त्री बन्नुपर्छ।
त्यो केहीले पनि थाम्दैन। यहाँ संविधानको उनीहरू मिलेर गएछन्, तपाईँले बोल्न थाल्यो भने पुलिस लगाइहाल्छ, पुलिस को बोल्ने यहाँ भनेको।
केपी र देउबा मिलेपछि सकियो चाहिँ यस्तो भइसक्यो यहाँ।
भनेको गणतन्त्र फेल भयो दाइ अब त्यसो भए।
गणतन्त्र त सकियो नि, कहाँ गणतन्त्र छ? गणतन्त्र त एमालेका केही झोले, काङ्ग्रेसका केही झोले नेताहरूलाई आएको छ, अनि तस्करहरूलाई आएको छ। आम तपाईँहरूलाई आयो? तपाईँहरूलाई आएको छ कि छैन भन्नुहोस् त?
के त यो राजतन्त्र आउने सङ्केत हो क्या? राजतन्त्र आउने सङ्केत
होइन, राजतन्त्र आउने, राज संस्था आउने भनेको कुरो मैले के भने भनेदेखि राजा पनि आउनु पर्यो नि त। हामीले जस्तो पृथ्वीनारायण शाह आउनु भएको थियो त राजा यस्तो बेलामा हामीले राजाको आश गरेको, राजा फेरि नआउने, राजा फेरि उहीँ दरबारभित्र अर्को दुलो बनाएर बस्नु भएछ कि क्या हो मलाई थाहा छैन। तर खैर जेसुकै होस्, जो आओस् यो देशमा सही नेतृत्व आओस्, हामीले बेचिनु नपरोस्।
भनेको मङ्सिर 7 पछि दुर्गा प्रसाईको सरकार आउँछ अब।
मेरो सरकार आयो भने त सबैभन्दा भाग्यमानी नेपाली हुन्छन्।
कसरी दाइ?
होइन, म केहीमा बिक्नै छैन, अनि म भएको मेरो बरु बाँड्छु।
तर सत्तामा पुगेपछि सबै बिक्छन् भन्ने छ नि दाइ।
होइन भाइ, यस्तो हुन्छ नि, कति कमाउने र कति खाने भन्ने कुरो हो। यिनीहरू खान नजान्ने मान्छे हुन्, कमाउन नजान्ने मान्छे हुन्। आज यिनीहरूले कमाइदिएको पैसा सबै मारवाडीले खाए। हेर्दै जानुहोस् न। म तपाईँलाई अब यहाँ मेरो तल स्टुडियो बन्दैछ, अहिले स्टुडियो पनि देखाउँला। त्यो स्टुडियो तयार भएपछि नि म तिनवटा फाइल खोल्छु क्या, त्यस पछाडि नि घरमै जान्छन् मान्छे, मसँग छन् फाइल, पिर्न गर्नुहोस् न। आज आयो होइन प्रमाणसहित, यतिको तपाईँहरू खोज पडतालकारिता गरेर निकालेको थियो, थिएन नि। यातायातको फाइल यातायातकै फाइलमा यातायातकै मान्छेले दिए। अब यहाँभन्दा केही छ? प्रधानमन्त्री कार्यालयको फाइल छ नि। म एउटा कुरो भन्नु, केपी ओली, शेरबहादुर देउपा, प्रचण्डहरूको सिरानीमा दुर्गा प्रसाई छ भन्ने कुरो बुझ्नु न। तस्करहरूको सिरानीमा दुर्गा प्रसाई छ। ल त्यति भन्दै मैले अहिले। ल हस्, नमस्ते।